मालदानीले प्रदान गरेको गाडी चढिरहेको भन्ने विषय त त्यो अरूले गर्ने चाहिँ गलत, तर उहाँले गरेको चाहिँ सही हो भन्ने निष्कर्षमा पुग्दा त यसले त न सहिष्णुता दिन्छ, न सङ्गठन चुस्त हुन्छ, न त मतदाताले सुविचारित ढङ्गबाट आफ्नो मत दिन पाउँछन्।
केलाएर कम्पेयर गर्दै गर्दा पार्टी नै चलाउने एउटा व्यापारी र पूर्ण पार्टी नै मेरो हो, म आफ्नो तरिकाले चलाउँछु, विशेष महाधिवेशनसम्म प्रायोजन गर्ने हैसियत राख्छु भन्ने व्यापारी र 1 अर्ब बराबरको जग्गा दान गर्न सक्ने व्यापारी र केही दिनको लागि अलि अफ रोडमा जाँदैछौ, सुरक्षित तरिकाले जाँदै गर्दा यस्तो गाडी चाहिन्छ भनेर कसैले सुझाव दिएको आधारमा त्यो गाडी कहाँ छ, त्यो रेन्ट लिन सकिन्छ कि भाडामा केही प्रयोग गर्न सकिन्छ कि भनेर, र गाडी दिएको त होइन नि, फेरि उपहार दिएको त होइन, केही दिनलाई प्रयोग गर्न दिएको, त्यो पनि आवश्यक प्रक्रिया मिलाएरै युज गरेको, हजुर।
भाडामा लिएको हो।
र जुन अफ रोडमा हामी जाँदै थियौँ त्यो रोडमा जानको लागि सुरक्षित गाडी चाहिन्थ्यो नै, होइन? त्यो त सबै सोच्नु नै पर्यो। लजिस्टिक रूपमा तपाईँ आफ्नो यात्राको बारेमा पूर्ण योजनाबद्ध रूपमा व्यवस्थित रूपमा जान सक्नुहुन्न भने 5 वर्ष देशको यात्रा अगाडि कसरी बढाउँछु भन्ने कुरा भोलि प्रश्न पनि आउँथ्यो होला, होइन? जब आफ्नो ट्रिप त प्लान गर्न सक्दैन, देश कसरी प्लान गर्न सक्छ भनेर। त्यसैले गर्दा जहाँ जुन परिवेशमा जुन च्यालेन्जेसमा जाँदैछौँ त्यो अनुसारको व्यवस्थापकीय त्यो लजिस्टिक एरेन्जमेन्ट गरेर जानु र फेरि प्रयोग गरेको गाडी मालिकलाई फर्काउनु, त्यो फर्काएको चाहिँ कसैले चर्चा किन गरेन भन्ने कुरा हो नि त फेरि।